रुख होइन सूर्यले छेके थियो, सूर्यले छेके थियो, लौरोलाई त आमाले टेक्या थियो।
यी ठुला दल भनेका नेताहरू पनि अब स्वतन्त्रतिर आएर दलको चाहिँ त्यो झन्डा झोला फ्याँकेर अब म चाहिँ स्वतन्त्र हो है हजुर, म त बालेन शाह जिन्दाबाद, स्वतन्त्र उम्मेदवार जिन्दाबाद भनेर भन्न आउनु बेर छैन।
धरतीमा धरती आकाशमा पुऱ्याइदिन्छ भने पनि सपना नदेखौँ न। हामी उहाँ सँगसँगै मिलेर हामी आम युवाहरूले परिवर्तन गर्ने हो कि।
मिलेन लेभल तेरो बालेन दाइ बोला ए भिडेन म ल।
एकचोटि आउने बित्तिकै सारा दुनियाँको भनौँ न राज गरेर बस्ने मान्छेहरूको मुटु थरियो के।
अमेरिकाको दलाल पनि होइन, चाइनाको दलाल पनि होइन, नेपाल आमाको।
मिलेन लेभल तेरो बालेन दाइ बोला ए भिडेन म ल भिडेन गाई ल
बालेन दाईको लागि ल।
ल भिडेन। हामी यस्तो त नि ब्रो, गाउँ मेरो तोर चन्दनी ग्या उजुबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खाने बेला जस्तो हग्नाउँछु काठमाडौँ।
हजुरलाई स्वागत छ।
नमस्ते।
तपाईँ उम्मेदवार पनि हुनुहुन्छ होइन, स्वतन्त्र बालेन शाहको लागि यहाँ आउनु भएको छ, के छ पछिल्लो अवस्था?
म आफै पनि उम्मेदवार हो होइन। म ठिक छ, तपाईँलाई सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आफै पनि स्वतन्त्र उम्मेदवार, मेरो आफ्नै वडा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7बाट चाहिँ म आफै स्वतन्त्र उम्मेदवारी दिएको छु होइन। र स्वतन्त्र हुन चाहनको लागि र स्वतन्त्रको माहौल रातारात अब एकदम राम्रो भएको छ र अहिले यतिखेर चाहिँ नि हाम्रो बालेन शाहलाई सपोर्ट गर्नको लागि म अस्ति पनि आएको थिएँ होइन। र उहाँलाई चाहिँ एउटा सपोर्ट त गर्नै परेन, 3 करोड जनताले सपोर्ट गरिसकेका छन्, तैपनि एकपटक उहाँलाई भेटेर चाहिँ नि भनौँ न उहाँको चाहिँ एउटा हौसलाको लागि र समर्थनको लागि चाहिँ म पनि ललितपुर जिल्लाबाट चाहिँ काठमाडौँमा आएको छु। हाम्रो भोट गन्दै छ हाम्रो ठाउँमा चाहिँ नि, र मेरो भोट उता चाहिँ नि गन्ती हुँदैछ, म चाहिँ नि यहाँ आएको छु। एकदम खुसी लागेको छ यो माहौल होइन, अब स्वतन्त्र आउनुपर्छ भनेर। अनि मैले जे होस् स्वतन्त्र उम्मेदवारीहरूले चाहिँ नि यो पटक राम्रो म्यासेज दिएको छन् जस्तो लागेको छ, एकदम खुसी लागेको छ।
तपाईँ अहिले पनि उम्मेदवारै हो कि हारिसक्नु भएको छ कि के छ? जित्ने क्रममा हुनुहुन्छ?
होइन, हारिसकेका उम्मेदवार होइन म अब जित्न बाँकी उम्मेदवार भनौँ होइन। हाम्रो महालक्ष्मी नगरपालिका ललितपुरमा चाहिँ नि 7 नम्बर वडा हो मेरो। त्यहाँ एकदेखि भोट गन्दै गन्दै आएको भएर त्यहाँ भनौँ न उम्मेदवारहरू भन्दा पनि अब त्यहाँ भोटरहरू अलिक धेरै हुनुहुन्छ। त्यही भएर हाम्रो 7 नम्बर वडाको पालो चाहिँ नि बल्ल आज राति 12 बजे अथवा भोलि बिहान 10 बजे भनेर भन्नुभएको छ। हाम्रो भोट गनिसकेका छैन 7 नम्बर वडाको होइन। र स्वतन्त्र उम्मेदवार चाहिँ नि म एकजना है। त्यही भएर सबैजनाले मलाई त गाउँलेहरूले नै सपोर्ट गरेर ल होइन, हाम्रो चाहिँ नि टोलवासी हाम्रो वडावासीहरूले त तँ जतिको व्यक्ति उठ्नुपर्छ है भनेर मलाई हौसला दिनुभयो हो। र म चाहिँ नि त्यहाँको चाहिँ एउटा उम्मेदवारी मेरो आफ्नो मेरो जे काम थियो त्यो काम मलाई एकदम प्यारो छ, धेरै गुणा ठुलो छ र जति नाम छ मेरो राम्रो नराम्रो त्यो नै मेरो लागि ठुलो छ होइन। म नेता बन्नको लागि अथवा राजनीति गर्नको लागि यो फोहोरी खेल भन्छु म होइन। यो फोहोरी खेलमा चाहिँ यो ठुला ठुला दलका नेताहरूको अगाडि हाम्रो केही पनि लाग्दैन भनेर चाहिँ मलाई जनताहरूले गाउँलेहरूले चाहिँ अगाडि बढ भने भएर मात्रै अगाडि बढे हौँ। तैपनि धेरैले साथ दिनुभएको छ, हौसला दिनुभएको छ र स्वतन्त्र उम्मेदवार जसरी बालेन शाहले हाम्रो यो काठमाडौँ महानगरपालिकाबाट जसरी एउटा सबैजनाको साथ सपोर्ट पाउनुभयो र स्वतन्त्र उम्मेदवार पनि हो है, नहेप है स्वतन्त्र उम्मेदवारलाई स्वतन्त्र भनेर ए त्यो र्याप गाउने त्यो बालेन त चस्मा लाउने हे भनेर अस्तिसम्म मान्छेले हेप्थे। आज आएर को रहेछ त बालेन शाह, के रहेछ त स्वतन्त्र उम्मेदवारी र स्वतन्त्र उम्मेदवारहरूको महत्त्व कति रहेछ भन्ने कुरो चाहिँ नि आज बालेन शाहले लौरो चाहिँ नि भनौँ न चिन्ह लिएर चाहिँ उहाँले देखाइदिइसक्नु भएको छ। एकदम खुसी लागेको छ।
तपाईँलाई जितको शुभकामना र बालेन शाहको लागि के भन्नुहुन्छ दाइ?
अब व्यापक हल्ला चल्यो क्या, बालेन शाहको छोरी जन्मिन् रे होइन, उहाँको दाईको चाहिँ नि त्यो श्रीमती को चाहिँ उहाँको भाउजूको चाहिँ नि छोरी भएको रहेछ। मैले पनि फेसबुकमा स्ट्याटस लेखेँ क्या बिहान। मैले चाहिँ नि अब हामी स्वतन्त्र उम्मेदवार, बालेन शाह पनि स्वतन्त्र एकदम खतरनाक उम्मेदवार होइन। यदि छोरी नै पाएको हो भनेदेखि उहाँले पाए पनि र उहाँ चाहिँ काका हुनुभएछ होइन, काका भइसकेपछि पनि आफ्नो छोरी नै पऱ्यो होइन, दाईको छोरी पनि। यो स्वतन्त्र उम्मेदवार र स्वतन्त्र उम्मेदवारीले यो चाहिँ नि विश्व 3 करोड नेपालीहरूले हाई हाई गरिरहेको बेलामा त्यो छोरीको नाउँ चाहिँ नि स्वतन्त्रता भनेर चाहिँ नि राखिदिनुको लागि मैले चाहिँ विनम्र अनुरोध गरिसकेँ होइन। त्यो छोरीको नाम स्वतन्त्रता रहोस्, किनकि स्वतन्त्र उम्मेदवारहरूको चाहिँ एउटा हामीलाई चाहिँ भनौँ न ऊ भएको त्यो भन्न चाहन्छु। र बालेन दाई अब एकदम अब त्यही हो होइन। अब चाहिँ नि अब धेरै शुभकामना छँदैछ 3 करोड नेपालीले, सम्पूर्ण काठमाडौँवासीहरूले नै उहाँलाई एकदम साथ समर्थन दिइसक्नु भएको छ, आत्तिनु परेन र एकदम खुसी लागेको छ। अबको भनौँ न 5 वर्षपछिको स्थानीय चुनावमा लाखौँ लाखौँ बालेन शाहहरू चाहिँ आउनेछन् र ठुला दलहरूले जहिले पनि हामी जस्ता साना दल अथवा स्वतन्त्र उम्मेदवारहरूलाई जहिले पनि हेपिरहने होइन, त्यो चाहिँ अब स्थिति साँच्चीकै रहेन। हामी त्यो दलहरूको जहिले पनि दास बनेर बस्नुपर्छ। ठुला भनेका दलहरू त्यो रुख सूर्य त्यो हैँसा हथौडा अथवा अरूको कुनै दलहरूको नेताहरूको हामी जनता जहिले पनि दास बनेर बस्नुपर्छ। उनीहरूले जे जे भन्यो त्यही त्यही मानिरहनुपर्छ र उनीहरूले जे जे अराए त्यही त्यही गरिरहनुपर्छ। उनीहरूले जस्तो गरिदियो हो हो भनिदिइरहनुपर्छ। अब त्यो मात्रै रहेन नि त अब होइन। र एउटा चाहिँ राम्रो म्यासेज दिएको छन् हाम्रो बालेन शाहले, एउटा स्वतन्त्र उम्मेदवारीबाट यति राम्रो चाहिँ एउटा चर्चा लिएर होइन, यति राम्रो भोट लिएर आएर त्यही हो। अब सबैजना हामी स्वतन्त्र उम्मेदवारहरू सँगै मिलेर हामी सबै जनता र ठुला दल साना दल भनेका सबै दलहरूसँग मिलेर सबैजना सामाजिक काम सबै एकै ठाउँमा चाहिँ नि रहेर देश जनता गाउँ हामी जनता के चाहन्छन्, दुःख कस्तो छ त्यो सबै बालेन शाहले बुझिसकेका हो र सबैले चाहिँ देखेका छन्। देखेर पनि नदेखे जस्तो गर्ने, जनताको पिर मर्कालाई बुझेर पनि नबुझे जस्तो गर्ने नेताहरूलाई चाहिँ एकपटक लौरोको ठुलो झटारो आइसकेको छ होइन। अब सबैजना मिलेर चाहिँ अगाडि बढेर काम गर्नुपर्छ भन्छु र उहाँलाई शुभकामना चाहिँ दिन्छु म।
अब तपाईँले चाहिँ अलिकति मूल्याङ्कन गर्नुहोस् त, बालेन शाहले जित्ने पक्का पक्की भए हो अब लगभग सिनेरियो?
पक्का 100% भइसक्यो त। अब केशव स्थापितको पकेट भोट भएको भनौँ न ठाउँ भनेको छ नि, के त केशव स्थापित दाईको पकेट भोट छ भनेको ठाउँमा बालेन शाहको 0% भोट आए पनि बालेन शाहले जित्ने पक्का भइसक्यो होइन, पक्का नै भइसक्यो। अब यसमा कुरा अब तपाईँहरूले फेसबुकमा लेख्न थाले पनि भयो होइन, र तपाईँले चाहिँ एउटा उद्घोषै गरिदियो बालेन शाहले जित्ने पक्का भइसकेको छ होइन। 30, 35, 40 हजार रुपियाँ के अरे 35-40 हजार के अरे काङ्ग्रेस एमालेको नै हुन्छन् होइन। अब 55-60 भोट 55-60 हजार बढ्यो भनेदेखि चाहिँ हुन्छ भनेर चाहिँ सबैले चाहिँ त्यो एक तरिकाको एनालाइसिस भइसकेको छ। अब केशव स्थापितको आफ्नै पकेट भोट चाहिँ भएको ठाउँमा नै अब बालेन शाहको 0 आयो भने पनि अथवा 0% भोट आयो भने पनि उहाँको जित पक्का छ भनेर भनिसकेका छ र उहाँको जित पक्का भइसकेको छ। भित्र मत गर्ने ठाउँमा कुनै त्यहाँ भनौँ न चाहिँ एउटा अनियमितता भयो भनेदेखि त के जानेर होइन, यहाँ त जे पनि हुनसक्छ, नेपाल हो होइन, राजनीति हो, ठुला दलहरू छन् होइन। त्यो भएर भित्र कुनै घोटाला भएन, निष्पक्ष भयो र अहिले जसरी भइरहेछ त्यसरी नै भइरह्यो भनेदेखि अहिले जसरी हामीले एउटा सपना देखाएका छौँ, एउटा बालेन शाह एउटा स्वतन्त्र उम्मेदवार आइसकेपछि अब चाहिँ नि देशमा ठुला भनिएका दलहरूलाई एउटा काउन्टर एट्याक भएको छ। ए हेर है नेता हो, तिमीहरूकै वरिपरि पनि बालेन शाह जस्ता अरू धेरै सक्षम सबल बौद्धिक युवाहरू छन् गर्न सक्ने। तिमीहरू त्यो बुढो भइसकेका मान्छेहरूले जहिले पनि हामीलाई लादिरहेर मात्रै हुँदैन कि तिमीहरूकै गाउँमा, तिमीहरूकै टोलमा, तिमीहरूकै वडामा तिमीहरूभन्दा बौद्धिक, तिमीहरूभन्दा सक्षम, तिमीहरूभन्दा सबल र जनताको सुख दुःख बुझ्न सक्ने धेरैजना युवा छन्। अब युवालाई अगाडि सार भन्ने खालको चाहिँ सन्देश बालेन शाहले चाहिँ दिइसकेका छन् होइन, जित सुनिश्चित भइसकेका छ। त्यही भएर चाहिँ नि अब भनौँ न एउटा चाहिँ बालेन शाहलाई अब अग्रिम शुभकामना त सबैले दिइसक्नु भएको छ होइन। त्यो शुभकामनासहित अबको एउटा समृद्ध नेपाल, अबको एउटा समृद्ध भनौँ न पहिला एक तरिका एक जमानामा हाम्रो केशव स्थापितले नै नाम राख्नु भएको क्या, स्वच्छ सफा हराभरा मेरो काठमाडौँ भनेर भन्नुहुन्थ्यो उहाँले होइन। त्यो बेला काठमाडौँ उहाँको काठमाडौँ थियो, मेरो काठमाडौँ भनेर जहाँ त्यहीँ नारा थियो होइन। यो केशव स्थापितको मात्र काठमाडौँ होइन क्या, यो एमालेको मात्रै काठमाडौँ होइन, काङ्ग्रेसको मात्रै काठमाडौँ होइन, होइन, यो अरू ठुला भनेका दलहरूको मात्रै काठमाडौँ होइन क्या, काठमाडौँ सबै जनताको। हिजो मात्रै एकजना दाइले आउनु भएको थियो, एउटा के शाह हुनुहुँदो रहेछ होइन, उहाँ शाहले चाहिँ एउटा राम्रो भन्नुभएको थियो क्या होइन, बालेन शाह भनेर चाहिँ नि हामी सबैजना चाहिँ शाहले मात्रै भोट हालेन, त्यहाँ नेवार समुदायकोले पनि भोट हाल्नु भएको छ, अरू धेरै समुदायका धेरै जात जातिकाले भोट हाल्नु भएको छ उहाँलाई र चाहिँ यति धेरै चाहिँ मत दिनुभएको छ। हामी जात जातिमा छुट्टिएर बस्नु हुँदैन, अब एक भएर अगाडि बढ्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो एउटा सन्देश राम्रो पोजिटिभ सन्देश दिनुभएको छ बालेन शाहले होइन। र एउटा राम्रो उम्मेदवारी हो, हेपिसकेका थिए, सकाउन लागिसकेका थिए, उहाँलाई चाहिँ हेपेर ए त्यो बालेन भनेर चाहिँ सबैले भनिसकेका थिए। र बालेन शाहबाट के पनि सिक्नुपर्छ अरू ठुला दल भनेका युवा नेताहरूले जो आफ्नो स्वतन्त्र अभियान छोड्दै पार्टी प्रवेश गर्दै गरिरहेका छन् धेरै होइन। र ठुला भनेका दलहरूले पनि म त केशव स्थापितले भन्न चाहन्छु कि अरूलाई गाली गरेर, अरूलाई होच्याएर, अरूलाई सिद्ध्याउन खोजेर, अरूको क्रिटिसाइज मात्रै गरेर जनताले पत्याउने होइन रहेछन् नि त। एकछिन त्यो एउटा त्यो मुद्दाको त्यातो भने जस्तो होइन, एकैछिन एउटा ठुला नेतालाई गाली गरिदियो, मरुन्जेल गाली गर्यो, माथि घरमा बसेर पाखुरा सुर्की सुर्की ए त्यो भन्यो होइन। अनि त्यसपछिबाट चाहिँ नि वा यसले त बोल्यो यार, गर्यो यार, गर्छ कि क्या हो, भनेर यसो मान्छेले पत्याउँछन् अनि फुत्त पार्टीमा प्रवेश गर्यो होइन। यो यत्र जनतालाई चाहिँ भनौँ झुक्याएर पार्टीमा प्रवेश गर्ने व्यक्तिहरूलाई बालेन शाहले राम्रो एउटा जवाब के दिएका छन् भनेदेखि गाली गरेर मात्रै हुँदो रहेछ होइन, अर्कोलाई तल मात्रै पार्न खोजेर हुँदो रहेछ, आफ्नो दम्ब घमण्ड एकदम अराजक प्रवृत्ति गरेर मात्रै म सबैको प्यारो हुन्छु भन्ने होइन रहेछ। बालेन शाह जस्तो एकदम एउटा भनौँ न एउटा चाहिँ नि शालीन भएर पनि सबैको मन जित्न सकिँदो रहेछ भन्ने खालको चाहिँ एउटा उदाहरण दिनुभएको छ उहाँले होइन। त्यही भएर चाहिँ नि त्यो केशव स्थापित दाइले भन्छ नि बाख्रा गए, बाख्रा गए त्यहाँ, ओ त्यो मान्छेको बाख्रा गए, बाख्राको खोर गए, मासु पसल खोइ त्यहाँ, मैले भन्ने त्यो हो क्या भनेर चाहिँ नि त्यो धेरै भाइरल भएको थियो होइन। अब केशव स्थापित अर्कालाई त्यो होच्याउने होइन नि त। अब म त केशव दाइलाई सोध्छु, ए केशव दाई तपाईँको भोट खै, तपाईँले मेरो काठमाडौँ भन्नुहुन्थ्यो, तपाईँको काठमाडौँमा तपाईँलाई भोट दिएको खोइ जनताले, खोइ खोइ भोट तपाईँको केशव दाई होइन?
केशव स्थापितले त अझै पनि मैले जित्ने हो भनेका छन्। त्यसै गरी केशव स्थापितले लास्टमा गएर मैले जित्ने हो भनेका छन्।
हजुर
आङ्काजीहरूले चाहिँ यदि बालेन शाहले जित्यो भने म राजनीति नै छोडिदिन्छु भनेको छ। त्यसै गरी चाहिँ किशोर नेपाल वरिष्ठ पत्रकारले चाहिँ बालेन शाह चाहिँ राजाको मान्छे हो, यो अमेरिकाबाट सञ्चालित भएको व्यक्ति हो भनेको छ। के भन्नुहुन्छ
होइन, उहाँहरू बौद्धिक व्यक्ति हो होइन। अब आङ्काजी दाई त आङ्काजी दाई भइहाल्नुभयो, र किशोर नेपाल जस्तो व्यक्ति म मेरो बुवाको छोराको व्यक्ति हो उहाँ होइन, बौद्धिक एउटा चाहिँ पत्रकार भनेर उहाँलाई चिनिन्छ। उहाँले चाहिँ नि अब
तपाईँको च्यालेन्ज छ कि उहाँहरूलाई, आङ्काजीहरूलाई, किशोर नेपालहरूलाई के छ अहिलेको?
होइन उहाँलाई एकपटक यो जितिसकेपछि होइन, जितिसकेपछि चाहिँ नि उहाँहरूलाई जे जे भन्नुभएको थियो त्यो जब असत्य साबित हुन्छ त्यसपछिबाट उहाँहरूले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्नको लागि तयारी भएर बस्नुहोस्, नभए जनता तपाईँहरूको घर घरमा आउँछन्, सोध्नलाई आउँछन्, तैँले यसो भनेको थिइस् नि त, त्यो पुरा गरिस्, तैँले त यसो भन्थिस् नि त, त्यो त होइन रहेछ नि त भन्न आउँछन्, त्यसको प्रश्नको जवाब दिनलाई तयारी भएर बस्नुहोस् होइन। र किशोर दाइले चाहिँ त्यसरी एउटा फलानुको मान्छे, यो मान्छे अथवा फलानुबाट परिचालित भनेर भनिदिनु नहुने। हामी जस्तो साधारण राज बोल्ने व्यक्तिलाई त विभिन्न आरोप लगाए, अनेक गरेर अनेक गरेर अनेक गरेर सघाउनु खोज्यो भनेदेखि बालेन शाह त काठमाडौँ बनाउँछु, देश बनाउँछु र काठमाडौँ राम्रो स्वच्छ सफा हराभरा काठमाडौँ बनाएर एउटा विश्वमा चाहिँ एउटा यस्तो काठमाडौँ हुनुपर्छ भनेर म देखाउँछु भन्ने आत्मविश्वासका साथ एउटा युवा जोस, युवा मन बोकेर आउनु भएको छ, यत्रो समर्थन बोकेर आउनु भएको छ होइन। त्यही भएर चाहिँ नि उहाँहरूलाई अब कहिले के भनिदिने, कहिले के भनिदिने, कहिले मेरो मान्छे मेरो मैले टिकट दिन ठिक्क पारिसकेको थिएँ हजुर, उहाँ भेट नभएर म त चुनावमा दौडा दौड गर्नु पऱ्यो, भेटै भएन, त्यही भएर चाहिँ मैले टिकटै दिनु पाइनँ, त्यही भएर बालेन शाह स्वतन्त्रमा उठ्दै पनि भन्न भ्याइसक्यो मान्छेले है। यहाँ हेर्नुहोस् होइन, अब भोलि बालेन शाह मेरो काका, मेरो मामा, म सँगै क्याम्पस पढेँ, हामी सँगै कहाँ भनेर भन्न आउने मान्छे यत्तिकै हुन्छन् होइन। त्यही भएर चाहिँ नि अब हिजोसम्म बालेन शाहलाई नचिने मान्छेहरू अब आज मैले नै उठाउनु लागेको थिएँ, मैले मेरो पार्टीबाट चाहिँ त्यहाँ त्यो उद्दिन लागिसकेको थिएँ होइन, के अरे भनेर भन्ने मान्छे नि आइसकेका छन्। अब राम्रो गर्ने व्यक्तिहरूलाई बलेको आगो ताप्ने ठाउँ हो क्या यो, आगो बलिरहेको आगो ताप्ने ठाउँ हो। जब त्यो आगो निप्छ, त्यो आगो निपेपछि चाहिँ त्यहाँ यो ठोसठास गरेर फुकेर बल्छ कि भनेर बाल्न खोज्दैनन्, त्यही आगोमाथि पानी छम्केर पानी खत्याइदिएर हिँड्छन्। त्यही भएर बलेको आगो जसले पनि ताप्छ। यो बेलामा बालेन शाहलाई एकदम स्वतन्त्र भएर बस्न अनुरोध गर्दछु। अब हामी जति पनि स्वतन्त्र उम्मेदवारीहरू छौँ, स्वतन्त्र जनता यत्र हुनुहुन्छ होइन, यत्रो भोट हाल्ने, किनकि यो काठमाडौँमा बालेन शाहलाई भोट हाल्यो भने त ए नेता हो, तिमीहरू खोपाको देउता भएर बस, तिमीहरूको काम लागेन, तिमीहरूले जनतालाई भनेका के पनि गरेनौ। अब बालेन शाह जस्तो युवा चाहिसकेको छ, कुनै पनि दलमा आबद्ध नभएको, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्ने, नेपालको राष्ट्रिय झन्डालाई आफ्नो झन्डा भन्ने र चाहिँ एउटा स्वच्छ नेपालको चाहिँ एउटा स्वच्छ नेपाली मान्छे चाहिँ नि चाहिसकेको छ। र अब तिमीहरूको काम छैन, तिमीहरू साइड लाग्यो भनेर चाहिँ पन्छाउनु खोजेको हो नि त। यो ठुला दलहरूसँग चाहिँ एउटा विश्वास टुटेको अवस्था हो नि त। भनेपछि अब उहाँहरूले बुझ्नुपर्छ क्या, ए अब त जनताले हामीलाई विश्वास गरेनन् है, अब जनताले हामीलाई विश्वास गरेर छोडे है, हामीले जति झुक्याउनु झुक्यायौँ, जति जोक गर्नु जोक गऱ्यौँ होइन, जति चाहिँ उखान टुक्का पनि भन्यौँ, अनेक गऱ्यौँ, कहिले गठबन्धन भन्यौँ, कहिले गठबन्धन भन्यौँ, कहिले के भन्यौँ, कहिले ठगबन्धन भन्यौँ, कहिले के के गर्दै यिनीहरूसँग जनतालाई झुक्यायौँ झुक्यायौँ झुक्यायौँ, लास्टमा केही सिप लागेन, एउटा बालन भन्ने फत्ता आयो होइन। अब चाहिँ नि आएर चाहिँ नि यत्र जनताको चाहिँ मत जित्यो भनेपछि, मन जित्यो र मत लिएर आयो भनेपछि अब चाहिँ नि अब जनतालाई हामीले झुक्याउन सकिँदैन। अबको अर्को स्थानीय चुनाव हेर्नुहोस्, अब 8 महिनापछि हुने चुनावमा पनि यस्ता स्वतन्त्रहरू युवाहरू अब त हजारौँ चोक चोक गल्ली गल्ली वडा वडा नगर नगर गाउँ गाउँ गाउँपालिकाबाट अब स्वतन्त्र आउँछन्। अब त के पनि मैले देखिसकेँ भनेदेखि यी ठुला दल भनेका नेताहरू पनि अब स्वतन्त्रतिर आएर दलको चाहिँ त्यो झन्डा झोला फ्याँकेर अब म चाहिँ स्वतन्त्र हो है हजुर, म त बालेन शाह जिन्दाबाद, स्वतन्त्र उम्मेदवार जिन्दाबाद भनेर भन्न आउनु बेर छैन। त्यो बेर मात्रै छैन कि अब आउनुपर्छ। हिजो दल भन्दै चाहिँ नि आए त्यो भन्छ नि मान्छे भन्छ नि, त्यो एउटा भिडको पछि लाग्ने होइन क्या, भिडको पछि लागेको त थियो नि त अस्ति। त्यो भिडको पछि लाग्ने मान्छे अहिले हेर्नु त, भिडको पछि लागेर झन्डा बोक्न गए, अब त्यो झन्डा बोक्ने ठाउँमा के पनि छैन।
आउनुभयो तपाईँ
म सङ्घसभा, मेरो घर सङ्घसभा खाँदबारी हो।
बालेन शाहको लागि यहाँ आउनुभयो तपाईँ?
हजुर, मेरो नाम काजीबहादुर घिमिरे हो। म सङ्घसभा खाँदबारीबाट म यहीँ मिन भवनमा बस्छु। र बालेन शाहज्यू अथवा स्वतन्त्र नागरिक चाहिँ अब देशैभरि हुनुपर्छ। जुन हाम्रा अब पूर्वज अब नेताहरूको देशप्रतिको माया मोह चाहिँ त्यति अलिकति भरपर्दो नभएको कारणले गर्दाखेरि अब सारा सम्पूर्ण जनता चाहिँ विश्वभरि रहेका र नेपालमा साथै विश्वभरि रहेका सारा सम्पूर्ण नेपाली जनताहरू एक ढिको भएर कुनै पनि चाहिँ के अरे शत्रुहरूले गिद्धे दृष्टि लाउन नसकुन् भन्ने हामी जनतालाई लाग्छ। र मैले एउटा त्यस्तै खालको एउटा कविता पनि बालेन शाहज्यूको लागि मैले एउटा हजुर एउटा कविता पनि छ होइन, मैले त्यसैलाई चाहिँ एउटा गीती लयतिर लगेको हुँ, म गीतीबाट भन्छु।
ल बालेन शाहको लागि कविता कि गीत? गीत कि कविता? ल हुन्छ, ल छोटो है, छोटो।
र बालेन शाह जस्ता नेता देशैभरि चाहिन्छ अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ भन्ने हो त्यो चाहिँ होइन। बालेन शाह जस्ता नेता देशैभरि चाहिन्छ अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ। काटीमा कुटी कौवैको मासु खाउँ भने घिन लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ, सबैलाई ऋण लाग्छ बुबा सबैलाई ऋण लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ, सबैलाई ऋण लाग्छ आमा सबैलाई ऋण लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ। विदेशीले गर्न थाले नेपालैमा खेल, प्राय जसो नेता भए नेपालैमा फेल, घाँटीमा कुटी कौवैको मासु खाउँ भने घिन लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ, सबैलाई ऋण लाग्छ बुबा सबैलाई ऋण लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ, सबैलाई ऋण लाग्छ आमा सबैलाई ऋण लाग्छ, जन्मने साथ हामी नेपालीलाई सबैलाई ऋण लाग्छ। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। अब के छ बालेन शाहको लागि तपाईँको तयारी के छ? अब बालेन शाहले जित्छ त? अब बालेन शाहले जित्ने सम्भावना हो?
हजुर, अब यो नेपालमा यो चाहिँ यो सरकारका तीन अङ्गलाई नै म दोष लाउँछु, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको काम गर्ने शैली नेपाली जनताले सोचेको भन्दा ठिक उल्टो छ। त्यसले गर्दाखेरि भोलि यहाँनिर अब कुनै किसिमका अब चाहिँ जालझेल पनि हुन सक्छन् कि भन्ने धेरै मान्छेले आकलन गरेका छन्। त्यस्तो नहोस्, त्यस्तो भयो भने यहीँबाटै गृहयुद्ध सुरु हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो कसैले पनि झुट व्यवहार अहिलेसम्म जहाँ जहाँ जसले जे जे गरेका छन्, अब त्यो खालको झुट्टा काम व्यवहारहरू कसैले पनि चाहिँ झुक्किएर पनि नगरून्। देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। देश र जनताप्रति उत्तरदायी भइयो भने सारा सम्पूर्ण विश्वले नेपाली जनतालाई मान्छ, विश्वको जनताले नेपालीलाई मानेको पनि हो। र हामी नेपालीहरूको एक किसिमको तागत पनि थियो पहिलेबाट। विश्वभरि लड्ने भिन्ने गोर्खाली छन् सुरा, भारतमा शक्तिशाली छु भने के गर्छौ कुरा, असमान सन्धि मेचेका भूभाग सबै फिराउने, भारतले बिगारेको खरबौँको बिगार अब तिराउने, यस्तो किसिमको दम राखेर सारा सम्पूर्ण नेपाली चलियो भने यो देशमा केही हुन सक्छ। यदि होइन भने यस्ता खोक्रा नाराले कुनै पनि जनताले अब पछ्याउनेवाला छैनन् र यस्ता नेताका पछाडि पागल कुकुर पनि नहिँडोस् भन्न म चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।
काठमाडौँका जनता भेरा हुन् भन्थे, उनका श्रीमती र छोराले के काम गरेका थिए? जनतालाई गाली गर्ने, सबैतिर जनता थिचिने, उल्टो जनतालाई नि गाली गर्ने। त्यसले गर्दा गणेशमानको श्रीमतीले के काम गरेकी थिइन्, गणेशमानको छोरोले के काम गरेका थियो? अस्ति शेरबहादुरको विरोधमा उठ्यो होइन प्रकाशमान, 300 भोट ल्याएको होइन, त्यही भोट ल्याएर शेरबहादुरलाई बेचेर खाइदियो।
अनि अर्को पनि कुरा के छ भने उहाँले जितिहाल्नु भयो भने, मेयरको पद जितिहाल्नु भयो भने उहाँलाई चाहिँ के अरे पदमा रहनु भए पनि काम गर्न सक्दैनन् भनेर चाहिँ गुनासो आइरहेछ नि बाहिरबाट, के भन्नुहुन्छ?
अब त्यो त मैले हात समाएर काम लगाइदिने होइन, मैले गर्न दिने होइन, गर्न नदिने पनि होइन। रह्यो कुरा के भन्दा उहाँले जसरी मत ल्याएर चुनाव जित्नुहुन्छ त्यसै गरी मलाई यो कारण गर्न दिएनन् भनेर आएर खुला मञ्चमा भन्नुपर्छ उहाँले।
पत्रकारहरूलाई भन्नुपर्छ, अनिखेर सहिलो हुन्छ।
ल एउटा कुरा खुलासा गर्नुहोस् बा, सुन्नु न, तपाईँ राज संस्थाको लगायत नेपाली जनताको बारेमा चाहिँ वकालत गरेर हिँड्नुहुन्छ।
हजुर,
बालेन शाह चाहिँ राजावादी हो भनेर चाहिँ किशोर नेपाल वरिष्ठ पत्रकारले भन्नुभयो। बालेन शाह राजावादी हो?
अमेरिकाको दलाल पनि होइन, चाइनाको दलाल पनि होइन, नेपाल आमाको छातीमाथि जन्म पाएको हुँ, नेपालीकै दलाली गरेर हिँडेको छु।
हजुर
शहीद गेट यहाँ भ्यालीभरिका शालिगमा रङ रोगाउनु गर्ने को छ? चार पैसा कसैले दिएको छ? दाइ भाइले दिनुभएको छ, 2-400, 2-4 हजार, 2-500 रुपियाँ दाम साथीभाइहरूले दिनुभएको छ, गरिरहेको छु। कुनै संस्था काङ्ग्रेस एमाले पञ्चे माउ कसैले दिएको छ मलाई? छैन। त्यसले गर्दा म कति दोहोरो रहेछु हेर्नुहोस्, म त एक्लै मान्छे भन्ने ठानेको थिएँ।
विद्या पाण्डे हो। म वडा नम्बर 32 पेप्सीकोलामा थाई बासिन्दा हो है। मैले चाहिँ हाम्रो फ्यामिलीबाट बालेन शाहलाई जिताउनु पर्छ भनेर फोर्स गरेर हामीले मेयरमा उठाएको छौँ होइन। अनि हामी एकदम उत्साहित पनि छौँ, हामी यहाँ नाराहरू पनि लाउँदैछौँ है। अब सोध्नुहोस् न।
हजुर, बालेन शाहले जित्ने पक्का पक्की भयो अब लगभग।
पक्का पक्की हामी एकदमै पोजिटिभ भाइब्रेसन लिएर यहाँ हामी यहाँसम्म आएको छौँ होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ उहाँलाई। उहाँ यस्तो युवा जन्मिनु भयो कि भनौँ न आजभन्दा धेरै वर्षसम्म राजनीतिक गरेर बसेका, राज मात्रै गरेर बसेका थिए नि त, नीतिक थिएन, के पनि सुविधा थिएन, किनकि राज मात्रै गरेर बस्नु भयो नि त। उहाँ यस्तो व्यक्ति आइदिनु भयो कि होइन, एकचोटि आउनु बित्तिकै सारा दुनियाँको भनौँ न राज गरेर बस्ने मान्छेहरूको मुटु थरियो के, हल्लियो, त्यस्तो आउनुभयो होइन।
बालेन शाहको लागि के भन्नुहुन्छ त अहिले?
बालेन शाहको लागि चाहिँ म एउटा के भन्न चाहन्छु भने होइन, यहाँ धेरै बेरोजगारीहरू छन् है, यहाँ धेरै खुट्टा तान्ने मान्छेहरू पनि छन्, राम्रो काम गर्ने मान्छेहरूलाई धेरै खुट्टा पनि तान्छन्। यहाँ महिलाहरूको लागि सुरक्षा पनि छैन, ठाउँ ठाउँमा सिसी क्यामेरा हुनु पर्यो। म बालेन दाईलाई यो भन्छु, ठाउँ ठाउँमा सिसी क्यामेरा हुनु पर्यो। स्वास्थ्य पनि कसैको स्वास्थ्यमा पनि कसैको नजर पुगेको छैन। वृद्ध वृद्धिहरू के भइरहेका छन्, भूकम्प जाँदाको कुरा गर्छु म है, कोरोना लाग्दाको कुरा गर्छु। कोरोना लाग्दाखेरि सरकार कहाँ थियो तपाईँहरूले देख्नुभयो?
यो सबै गर्नुहुन्छ बालेन दाइले भन्ने के आधारले विश्वास गर्नु?
म यस्तो विश्वास गर्छु कि होइन, मलाई यति कन्फिडेन्स छ कि उहाँ भनेको एउटा इन्जिनियरिङ मान्छे हो, उहाँको भिजन धेरै राम्रो छ। पहिला पहिला नेताहरूले के भन्थे थाहा छ तपाईँहरूलाई? ग्यासको पाइप छिराइदिन्छु भन्थे, पुऱ्याए छैन। स्वास्थ्यमा सुधार गरिदिन्छ भने गरे गरेनन्, किनकि उहाँको सानो भिजन छ क्या, उहाँले धेरै ठुलो ठुलो आश देखाउनु भएको छैन नि हामी जनतालाई, देखाउनु भएको छ छैन है।
म एउटा कुरा के भन्छु भने होइन, उहाँ अहिले आएर जित्न नपाउँदै होइन, जित र हारको एउटा केही नै रिजल्टै आएको छैन भने हामी त्यति धेरै ठुलो आकाश धरतीमा धरती आकाशमा पुऱ्याइदिन्छ भने पनि सपना नदेखाउँ न।
यस्तो हुन्छ नि त।
हामी उहाँ सँगसँगै मिलेर हामी आम युवाहरूले परिवर्तन गर्ने हो कि हामीले पनि गर्नु पर्यो नि त।
हामी आफै हो
हामी पनि यो देशको नागरिक हो, उहाँले मात्रै सबै कुरा गर्नुपर्छ भन्ने होइन नि त।
छैन नि त।
उहाँ सँगसँगै हामी पनि जाने नि त। उहाँ कुनै एउटा अमृत खाएर जन्मिनु भएको एउटा वर्षाबाट आउनुभएको मान्छे होइन नि त, उहाँ पनि एउटा मनुष्य नै हो नि।
हो
उहाँले एउटा के अरे परिवर्तन गर्दै लानुहुन्छ, त्यो सँगसँगै हामी पनि जानेर हामीले पनि परिवर्तनको मूल खोज्ने हो कि।
अब
उहाँ आउन साथै उहाँ चाहिँ एउटा भगवान्ले दिएको मान्छे त होइन, उहाँ पनि हड्डी छालाले बनेकै मान्छे हो होइन।
यसो है, यस्तो यस्तो यो
तपाईँले कस्तो खालको कुरा गर्नुभयो कि उहाँ आउन साथै परिवर्तन हुने भयो त अहिलेको अहिले ल्याउँथ्यो नि हामीले, त्यो होइन नि त।
त हुँदैन नि त, किनकि यत्रो वर्षसम्म फोहोर बनाएको छ नि त यसलाई, किन भन्नुहोस् न।
एउटा आशा हो नि त, एउटा आशा हो कि हामीले एउटा आशा राखेका छौँ नि त। भोलि उहाँले गर्नु भएन भने विकल्प छ नि, फेरि हामी यसरी नै रोडमा उत्रिन्छौँ, गर्न पर्छ भने झस्काउँछौँ।
ल तपाईँहरू सुन्नु न, तपाईँहरू यत्रो दिनसम्म चाहिँ बालेन शाहको लागि यो सडकमा आउनुभयो, बालेन शाहले जितेन भने के गर्नुहुन्छ?
हजुर एकछिन
यस्तो हुन्छ, उहाँले जित्नुभयो भने होइन, जित्नुभयो भने
जितेन भने
त्यो हुँदै हुँदैन नि, जितेन भने हुँदै हुँदैन नि।
हामीले उहाँले यस्तो हुन्छ, हामीले होइन जित्नु भएन भने र जित्नु भयो भनेको कुरा होइन, जित्नु भएन भने अर्को 5 वर्षपछि फेरि आउनुहुन्छ र फेरि होइन उठ्नुहुन्छ, फेरि जित्नुहुन्छ होइन।
उठ्नुहुन्छ
लडाइँको मैदानमा उत्रेपछि हार र जित भइहाल्छ।
त भइहाल्छ,
एकचोटि लड्न साथै फेरि नउठ्ने भन्ने होइन, होइन उठ्नुहुन्छ, हाम्रो साथ सपोर्ट सधैँ हुन्छ।
पनि त हुँदैन नि
तर जित्नु भयो भने उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी जनतासँग पनि उहाँले सोध्नु पर्यो र उहाँको कुरा पनि हामीले सुन्नु पर्यो।
पर्यो। र हामीले पनि उहाँलाई खबर दिनु पर्यो।
हामी दुईजना बिच, हामी यो जनता बिच र बालेन शाह के अरे दाईप्रति चाहिँ भनौँ न सर होइन, अब जे भने पनि हामीले एउटा उहाँले के गर्छु भनेर उहाँले आशा देखाउनु भएको छ, त्यो चाहिँ हामी आम युवालाई चाहिँ निराशा नबनाइदिनु होइन।
नबनाऊ,
तपाईँहरूले बालेन शाहलाई भेट्न पाउनुभयो यहाँनिर?
हामीले भेटेको पो छौँ, भेटेको छौँ हामीले।
यस्तो पहिला पनि एक दुईचोटि भेट भएको हो होइन, अब त अब हामी अब उहाँलाई अब भनौँ न अब अलिकति प्रेसर परेको छ होइन, हामीले भेट्न अहिले एकदम हामीले प्रेसर पनि गर्नु भएन होइन, उहाँलाई धेरै जिम्मेवारी
हो, उहाँ कहाँ हुनुहुन्छ होइन, मैले भेटेको छु है।
तर बालेन शाहको यो भोट काउन्ट नहुनुसम्म चाहिँ तपाईँ निरन्तर आइरहनु।
थपिएको छ।
हामी त आउँछौँ, हामी त नारा लगाउँछौँ, हामी त होइन उहाँको जित भयो भने झनै र्याली मनाउने हो, यदि उहाँको जित भएन भने हामी झनै सिन्दुर यात्रा गरेर उहाँलाई उत्साह बनाउने हो।
त्यो मात्रै होइन है, भोलिको दिनमा सिन्दुर जात्रा गरेर मात्रै हामी छोड्दैनौँ।
हो कि होइन भन्नु न?
हामी आम जनताहरूले अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई झकझकाइरहन्छौँ।
मैले उहाँको सर्टिफिकेट थाहा भएको भयो नि त।
किनभने उहाँलाई आज अभिदाता गरिदियो, भोलि त्यो कुर्सीमा लगेर राखिदियो सिद्धियो, त्यो होइन। अब त्यो कुर्सीमा बसेपछि सबैको काम कर्तव्य के के हो त भन्ने कुरा हामी सबै आम जनताले जागरुक गराउँदै लाने हो।
सबैजनाले हामी सोधपुछ गर्छौँ।
त्यो पछि मात्रै विकास हुन्छ, नत्र होइन भने ए छोडिदियो, आज रमाइलो भयो, आज हुटिङ गऱ्यो, भोलि घर गएर बस्ने, त्यो होइन। अब हामी सबैजना चाहिँ टाइम दिएर देशको लागि केही बोलौँ, केही पछाडिबाट धकलौँ होइन, सबैजना अगाडि बढौँ, अनि त्यो पछि मात्रै विकास हुन्छ। होइन भने आयो छोडिदियो गरिहाल्छ भन्ने त्यो होइन के। भोलि फेरि उहाँ पनि होइन अब के थाहा उहाँलाई पनि अब साथ सपोर्ट नभएपछि उहाँ पनि अब राजनीतिक दलहरूसँग अब जानुहुन्छ कि उहाँलाई ट्र्याक चेन्ज गरिदिएर हामी आम युवाले सपोर्ट दियो भने त उहाँ अर्कै ट्र्याकपट्टि जानुहुन्छ नि त। जनता जस्तो ठुलो कुरा त केही पनि होइन। जनताको बहुदलीय वाद भनेको त एकदम ठुलो हो नि त। हिजो राजा फ्यालेको पनि जनताले हो होइन, के अरे बहुदलीय लिएर आएको पनि जनताले नै हो।
ल्याएको पनि राजा हामीले नै हो,
र अहिले हामीले परिवर्तन गर्न चाह्यो भने गर्ने पनि हामीले नै हो कि।
जनता नै हो।
त्यही भएर हामी यो बेलामा चाहिँ कोही पनि पछाडि नहटौँ। हामीले जसरी बहुदल लिएर आएको थियौँ, जसरी राजा फ्यालेको थियौँ, त्यसरी नै अहिले पनि हामीले परिवर्तन चाहिँ गर्न सक्छौँ र सबैजना चाहिँ मिलेर गर्नै पर्छ। यो चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर दुवैजनालाई।
एकछिन हामी
धन्यवाद।
ल बालेन शाहको लागि के भन्नुहुन्छ?
आउँछौँ ल।
एउटा
बालेन शाहको लागि चाहिँ मैले के भन्दा
गीत गाइदिनुहोस् बालेन शाहको लागि।
हे रुख होइन सूर्यले छेके थियो, सूर्यले छेके थियो, लौरोलाई त आमाले टेक्या थियो। भेट भयो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हस्, धन्यवाद, धन्यवाद।